गोजामुमोका कार्यकर्ता अनि बीजेपीका कार्यकर्ता सबैलाई म एकमुष्टमा नमस्कार गर्न चाहन्छु। सर्वप्रथम मोदीजी, अमित शाहजी, नितिनजी अनि हाम्रो दार्जिलिङ सांसद राजु बिष्टजीको धन्यवाद गर्न चाहन्छु कि मलाई कालिम्पोङ क्षेत्रमा सेवा गर्नुको लागि मलाई मौका दिनुभएकोमा उनीहरूलाई म धन्यवाद गर्न चाहन्छु। कालिम्पोङका एमएलएका टिकट भरत छेत्रीले पाएको होइन, यो कालिम्पोङको जनताको टिकट हो। हामी जनता मिलेर हाम्रो कालिम्पोङलाई सुन्दर, हामी पुरा इन्डियामा हामीले कालिम्पोङलाई चिनाउनुपर्छ। यो म एक्लै गर्नु सक्दिनँ, तपाईँहरूको पनि मलाई यसमा साथ चाहिनेछ। मलाई त्यति राम्रो भाषण दिनु त आउँदैन, तर काम गर्नु चाहिँ पक्का आउँछ। तपाईँहरू मलाई साथ दिनुहोस्। हामी हाम्रो कालिम्पोङमा धेरै चिज, धेरै जुन चाहिँ यहाँको क्षेत्रीय समस्याहरू छ, त्यसलाई हामी मिलेर त्यो समस्याको हल गर्नुपर्छ। हाम्रो राजु बिष्टज्यूले दार्जिलिङ कालिम्पोङ पुरा धेरै काम गरिरहनु भएको छ। उनको लिडरसिपमा हामी सँगसँगै मिलेर हाम्रो पहाडको उन्नतिको बाटोतिर हामीले लाग्नुपर्नेछ। आज यति भन्दै म आजको यो सानो भाषण तपाईँहरूको अन्तिम गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खा, जय गोर्खा। उता अलिक हात उठेन।